वास्तवमा यो डेरी एसोसिएसनको विषयमा धेरै चिजहरू उहाँले चाहिँ भन्नुभएको चाहिँ छ र त्यसमा उहाँले भनेको चाहिँ हरेक इस्युहरूलाई उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ सदस्यको रूपमा जुन उहाँहरूले चाहिँ इस्युहरू उठाउनु भएको चाहिँ छ, त्यसमा उद्योग वाणिज्य महासङ्घको पूर्ण समर्थन र सहयोग रहनेछ भन्ने कुरा म यहाँहरूलाई यो कार्यक्रम मार्फत चाहिँ भन्न चाहिँ चाहन्छु। जहाँसम्म उहाँले कृषिलाई चाहिँ प्रमोट गर्ने हिसाबले, डेरी प्रोडक्टलाई चाहिँ प्रमोट चाहिँ गर्ने हिसाबले जुन उहाँहरू चाहिँ लाग्नु भएको चाहिँ छ, त्यो चाहिँ साँच्चै नै सराहनीय छ। र नेपालमा खास गरेर यो कृषि क्षेत्रको जुन एउटा चाहिँ प्रमोसन चाहिँ बिना हामीहरूको खास इकोनोमिक एक्टिभिटी जुन एउटा रुरल लेभलमा ग्रामीण तहसम्म लग्न नसकिने चाहिँ भएको चाहिँ हुनाले यसको चाहिँ विकासको लागि जुन यहाँहरूले चाहिँ जुन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, त्यो चाहिँ को लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु। अहिले उद्योग वाणिज्य महासङ्घले खास गरेर हामी उद्योग वाणिज्य महासङ्घको यो नयाँ नेतृत्व आइसकेपछि करिब 2 वर्षभन्दा केही समय बढी भयो, हामीहरूका चाहिँ इस्युहरू भन्नाले विभिन्न वस्तुगत सङ्घहरूका आफ्ना चाहिँ इस्युहरू र उद्योग वाणिज्य महासङ्घ र निजी क्षेत्रका इस्युहरूलाई वास्तवमा सरकारसँग र सम्बन्धित नियमनकारी चाहिँ निकायहरूसँग वास्तवमा हामीहरूले लबिङ गर्दै, चाहे यहाँले हेर्नुभयो भने यो उच्चस्तरीय आर्थिक सुधार आयोगको कुरा गरौँ अथवा हामीले भर्खरै केही समय पहिला चाहिँ परिवर्तन चाहिँ भएका चाहिँ कानुनहरूको चाहिँ कुरा गरौँ, त्यो चाहिँ उद्योग वाणिज्य महासङ्घकै इनिसिएसनमा, उद्योग वाणिज्य महासङ्घकै पहलमा, हामीहरूकै सुझावको आधारमा वास्तवमा धेरै कानुनहरू र उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएका जुन सुझावहरू वास्तवमा चाहिँ अहिलेको चाहिँ बजेटले, कानुन परिवर्तनले र मौद्रिक नीतिले पनि वास्तवमा चाहिँ सम्बोधन चाहिँ गरेको चाहिँ अवस्था चाहिँ छ। यो भनिरहँदाखेरि कतिपय हाम्रा चाहिँ बजेटले, कानुन परिवर्तनले र मौद्रिक नीतिले चाहिँ बोलेका कुराहरू पनि वास्तवमा चाहिँ सरकारको जुन यो स्पिरिट अनुसारको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ हुनुपर्छ भन्ने हामी एकदम स्ट्रङली वास्तवमा चाहिँ निजी क्षेत्रको धारणा रहेको छ।